लोटरी 2027 खुल्न किन ढिला भयो, कहिले खुल्छ, कति डलर लाग्छ, सम्पूर्ण जानकारी यस भिडियोमा पाउनुहुनेछ। नमस्कार, स्वागत छ मेरो यस युट्युब च्यानल टेक बाई नवराजमा। डिभी लटरी 2027 खोल्ने मिति कुरेर बस्नु भएको छ? यदि हुनुहुन्छ भने तपाईँ एक्लो हुनुहुन्न। सामान्यतया अक्टोबरको पहिलो हप्तामा खुल्ने डिभी लटरी यो वर्ष किन ढिला भइरहेको छ, खुल्छ कि खुल्दैन, कहिले खुल्छ र नयाँ नियमहरू के के छन्, आज म यस विषयमा विस्तृत कुरा गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला। डिभी लटरी 2027 खोल्न ढिला हुनुको कारण हरेक वर्ष अक्टोबरको पहिलो हप्तादेखि नोभेम्बरको पहिलो हप्तासम्म खुल्छ, तर यसपालि अक्टोबरको यो मितिसम्म पनि औपचारिक घोषणा भएको छैन र धेरै ढिला भइरहेको छ। ढिला हुनुको मुख्य कारण भनेको नयाँ नियम आएको छ, $1 दर्ता शुल्कको व्यवस्थापन। 2027बाट पहिलो पटक अमेरिकन $1 को इलेक्ट्रोनिक दर्ता शुल्क तिर्नुपर्ने नियम लागू भएको छ। अमेरिकाको परराष्ट्र मन्त्रालयले यो शुल्क विश्वव्यापी रूपमा चाहिँ कसरी सङ्कलन गर्ने भन्ने प्राविधिक प्रणाली, पेमेन्ट सिस्टम व्यवस्थापन गर्न समय लागेको हुन सक्ने अनुमान गरिएको छ। प्रक्रियामा आउन सक्ने परिवर्तन भनेको परराष्ट्र मन्त्रालयले डिभी प्रक्रियामा केही थप परिवर्तनको तयारी गरिरहेकोले पनि ढिला भएको हुन सक्नेछ। सरकारी घोषणा। अमेरिकी विदेश मन्त्रालयले ढिलाइको स्पष्ट कारण नदिए पनि डिभी 2027 कार्यक्रमको मिति आगामी महिनाहरूमा आधिकारिक वेबसाइट travel.state.gov मा व्यापक रूपमा सार्वजनिक गरिने बताएको छ। डिभी लटरी खुल्छ कि खुल्दैन र कहिले खुल्छ? कि खुल्दैन, अवश्य खुल्छ। डिभी डाइभर्सिटी भिसा कार्यक्रम अमेरिकी कानुन अनुसार स्थापित वार्षिक कार्यक्रम हो। यो रोकिएको छैन, केवल औपचारिक घोषणामा ढिलाइ भएको हो। त्यसो भए कहिले खुल्छ? आधिकारिक मिति घोषणा भइसकेको छैन, तर विगतका अभ्यास र हालैका रिपोर्टहरू हेर्दा अक्टोबर 2025 को अन्तिमतिर वा नोभेम्बर 2025 को सुरुतिर आवेदन खुल्ने सम्भावना चाहिँ उच्च रहेको छ। त्यसको लागि तपाईले के गर्ने त भन्दा आधिकारिक सूचनाका लागि अमेरिकी विदेश मन्त्रालयको वेबसाइट travel.state.gov लाई नियमित रूपमा जाँच गर्नुपर्ने हुन्छ र हामीले पनि घोषणा हुने बित्तिकै तपाईलाई जानकारी दिनेछौँ। डिभी लटरी भर्न के के डकुमेन्ट चाहिन्छ? Required document. डिभी लटरीको फारम भर्दा, इन्ट्री सबमिट गर्दा तपाईले कुनै कागजपत्र अपलोड गर्नु पर्दैन, तर सही आवश्यक जानकारी तपाईसँग तयार हुनुपर्दछ। फारम भर्नको लागि चाहिने जानकारी तयारी यस्तो रहेको छ। आवेदक र परिवारको विवरण, सही नाम, जन्म मिति, जन्मस्थान पासपोर्टमा भएको जस्तै चाहिनेछ र आफ्नो श्रीमान श्रीमती र सबै अविवाहित सन्तान 21 वर्ष नपुगेकाको सही विवरण भर्नुपर्नेछ। पासपोर्टमा अहिले आवश्यक छैन, तर तयारी गर्दा राम्रो हो। हालसम्मको नियमअनुसार डिभी फारम भर्दा मुख्य आवेदकलाई पासपोर्ट अनिवार्य गरिएको छैन, तर यो नियम परिवर्तन हुन सक्छ, त्यसैले तयार रहनुहोस्। शैक्षिक योग्यता वा कार्य अनुभव। कम्तीमा 12 वर्षको विद्यालय शिक्षा, हाई स्कुल डिप्लोमा वा सो सरह पुरा गरेको हुनुपर्दछ वा विगत 5 वर्षभित्र कुनै यस्तो पेसामा 2 वर्षको कार्य अनुभव हुनुपर्छ जसलाई कम्तीमा 2 वर्षको तालिम वा अनुभव आवश्यक हुन्छ। फोटोको लागि नयाँ 6 महिनाभित्र खिचिएको डिजिटल फोटो तपाईँ, श्रीमती र सबै सन्तानको। यदि पुरै फ्यामिलीको भर्न चाहनुहुन्छ भने र तपाईँको मात्रै भर्दै हुनुहुन्छ भने तपाईँको मात्रै फोटो खिच्नुपर्ने हुन्छ। साइज र स्पेसिफिकेसन 85 mm इन्टु 85 mm, सेतो ब्याकग्राउन्ड, सिधा हेरेको हुनुपर्छ। फोटोको नियम र एकदमै कडा हुन्छ, त्यसैले आधिकारिक नियम राम्ररी हेरेर मात्र खिचाउनुहोला। कति डलर लाग्छ? यो डिभी लटरी 2027बाट लागू भएको सबभन्दा ठुलो परिवर्तन हो। डिभी फारम भर्दा अमेरिकन डलर 1 रुपियाँ लाग्ने गर्दछ। यो शुल्क सबै आवेदकले आवेदन पेश गर्ने बेलामा अनलाइन भुक्तानी गर्नुपर्दछ र यो फिर्ता हुँदैन। विजयी भएमा अर्थात् सेलेक्ट भएमा, यदि तपाईँ छनौट हुनुभयो र भिसा प्रक्रियामा जानुभयो भने पहिले जस्तै अमेरिकन डलर $330 चाहिँ भिसाको आवेदन शुल्क तिर्नुपर्नेछ। त्यस्तै तपाईहरुलाई अहिले भर्नको लागि चाहिँ डिभी फारम भर्दा $1 अनिवार्य भएको छ। त्यसै कारणले गर्दा तपाईहरुले अहिले हतार गर्नुपर्ने त छैन, तर केही तयारी गर्नुपर्छ। त्यो के भन्दा त केवल आधिकारिक वेबसाइट हेर्नुपर्ने हुन्छ, dvprogram.state.gov बाट चाहिँ फारम भर्नुपर्ने हुनाले गर्दा यसमा चाहिँ हेरिरहनु पर्ने हुन्छ कहिले खुल्छ भनेर। फोटोको नियम र पारिवारिक विवरण सही राख्नुपर्ने हुन्छ। त्यसै गरी $1 शुल्कको भुक्तानीको लागि अन्तर्राष्ट्रिय भुक्तानी गर्न मिल्ने माध्यम जस्तै डलर कार्डको व्यवस्था गर्नुपर्ने हुन्छ। डिभी सम्बन्धी कुनै प्रश्न भए कमेन्ट गर्नुहोस्। यो जानकारी उपयोगी लाग्यो भने भिडियोलाई लाइक गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजको लागि यो भिडियो यति नै। हस्त, धन्यवाद।